प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा 500।
मानव अधिकारको आयोगको सिफारिस कसरी होला कार्यान्वयन? सिफारिस गरिएका सबैलाई होला त कारवाही? दिल्लीमा रवि लामिछानेलाई रेड कार्पेट दिएर भारतले उठाउन सक्ने मुद्दाहरू यस्ता छन्। छानबिन आयोगको प्रतिवेदनले रवि लामिछानेलाई कति छ अप्ठ्यारो? एकपछि अर्को काण्डमा मुछिएका रवि लामिछानेलाई मानव अधिकारले बुझाएको प्रतिवेदनले कतिको प्रभाव पार्ला? गणतन्त्र दिवस टुडीखेलमा गणतन्त्र दिवस मनाउने क्रममा एक जवान बेहोस। राजदूत बन्न 15 मापदण्ड। विदेशी सरकारको तलब खानेलाई कुलिङ पिरियड PR बोक्नेलाई निषेध गर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। हेटौँडा 5मा डोजर चल्यो, वैकल्पिक व्यवस्था नगरी जबरजस्ती हटाइएको भन्दै स्थानीयहरू आक्रोशित। प्रधानमन्त्री बालेन शाह नबोल्दा गणतन्त्रमै गडबडीको गन्ध। पुरानै शैलीमा ठूलो आकारको घाटा बजेट सरकारले ल्याएको दाबी। बालेनको हातमा आएको कूटनीतिक अवसरले कस्तो प्रभाव पार्दैछ? गणतन्त्रका उपलब्धिको संस्थागत संरक्षणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोड। गणतन्त्रको 19 वर्ष पुरा ड्राइभिङ सिटमा बस्नकै लागि व्यवस्थामाथि उठ्दैछ गम्भीर प्रश्न। अर्थमन्त्रीले बजेट भाषण गरेको विशेष भत्ता पाउँछन् कि पाउँदैनन्? आजको समाचारमा गणतन्त्र कसैको दया र दानबाट आएको होइन भन्दै रक्षा बमको सामाजिक सञ्जालमा टिप्पणी। 55 वर्ष उमेर पुगेका सरकारी कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने बजेटमा घोषणा। बजेट भाषण सुरु भएसँगै के के विषयमा समावेश भए? सरकारले ल्याएको बजेटले के कस्तो प्रभाव पार्दैछ? आजको समाचारमा मानवाधिकार आयोगको प्रतिवेदन धेरै कुरा उजागर गरेकाले कार्यान्वयनमा लैजानुपर्छ राजेन्द्र प्रसाद लिगदेल। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बीच पार्टी एकता गर्ने सहमति। राजनीति परिवर्तन मात्रै पर्याप्त छैन, आचरण परिवर्तन हुन जरुर भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। टुडीखेलमा गणतन्त्र दिवसको दिन राष्ट्रपति रामचन्द्र पौडेलले गरे सम्बोधन। गणतन्त्र दिवसमा प्रधानमन्त्री कार्यालयको सन्देश, सुशासन र समृद्धिका लागि गृह कार्य आवश्यक, तर टुडीखेलमा गरेनन् सम्बन्ध। राजसभा महाधिवेशन 4 पद सर्वसम्मत हुँदा बाँकी पदाधिकारीमा नेताहरूको दौडधुप। 2086मा सरकारको हुने एनसेल जोगाउने प्रपञ्च रचिँदै बजेटमा राजसभा सरकारको चमत्कारी चमत्कार। सबैभन्दा ठुलो आकारको बजेटले राजनीतिमा निकै ठुलो उत्साह, जनतालाई पनि उत्साह। के कति ल्यायो त सरकारले आर्थिक वर्षको बजेट? काङ्ग्रेसले भन्यो आयोगको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन होस्। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेनले दिएको 60वटा कामले जनतामा कतिको छ उत्साहित। शैक्षिक अवकाश रोज्ने कर्मचारीलाई सुविधा दिन बजेटमै व्यवस्था, के हुन्छ विदाई प्रक्रिया? र देशभर आज चट्याङ र मेघगर्जन सहित वर्षाको सम्भावना। राष्ट्रिय सरकारका मुद्दा संसद र सहकार्यमा हाम्रो सहकार्य बन्नुपर्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ब्यागेरमा थालिएको डिपार्चर बालेन सरकारले रोजेको यस्तो गतिविधि। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर ट्युबमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सहयोग समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज गणतन्त्र दिवस के कसरी मनाइयो त? देशभरि यतिखेर गणतन्त्र दिवस मनाइएको छ, किनकि गणतन्त्र दिवसले निकै ठुलो उत्साह छाएको छ। नेपाली जनतालाई आज टुडीखेलमा व्यापक रूपमा गणतन्त्र दिवस मनाइएको छ। तपाईँले के गणतन्त्र दिवस मनाउनु भयो? आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 19 वर्ष पुरा भएको छ। विक्रमसम्म 2065मा गणतन्त्र घोषणा भएको दिनलाई आधार मानेर त्यसयता हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिएको छ। यो दिनलाई राजतन्त्रको अन्त्य भई नयाँ नेपालको खाका कोरिएको ऐतिहासिक अवसरका रूपमा स्मरण गर्ने गरिन्छ। तत्कालीन सात राजनीतिक दल र विद्रोही माओवादी समेतको सहभागितामा भएको 2062-63को ऐतिहासिक 19 दिने जनआन्दोलनले राजतन्त्रलाई घुँडा टेकाएको थियो। जनआन्दोलन सामु तत्कालीन राजा ज्ञानेन्द्र शाह घुँडा टेक्न बाध्य मात्र भएनन्, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न राजी हुँदै राजनीतिक दल र जनताको चाहना अनुसार अगाडि बढ्न तयार भए। विक्रमसम्म 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकले 240 वर्षदेखिको निरङ्कुश राजतन्त्र अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरेको थियो। गणतन्त्रकी जगमा संविधान मार्फत 2072 सालमा जनताका प्रतिनिधिबाट नयाँ संविधान जारी भयो र सही अनुरूप मुलुक अगाडि बढिरहेको छ। अहिले तीन तहका सरकारहरू क्रियाशील छन्, तर गणतन्त्र स्थापनाको 19 वर्ष बितिसक्दा पनि बढ्दै गएका जनताका आशा र अपेक्षा सम्बोधन गर्न सरकारले नेतृत्वकर्ताहरूले चासो नदेखाएको जनगुनासो उत्तिकै बढ्न थालेको छ। राज्य सञ्चालकहरूको यही उदासीनताका कारण जनतामा निराश निरन्तर चुलिँदै गएको छ। सँगै बेरोजगारी र भ्रष्टाचार पनि बढ्दै गएको छ। विगत 19 वर्षमा जनताले तिनै गणतन्त्रका लागि योगदान गरेका राजनीतिक दलहरूलाई राज्य सञ्चालनको जिम्मेवारी दिएका थिए, तर उनीहरू आम जनताको हितभन्दा पनि सरकार गठन र विघटन जस्ता घृणित खेलमा निरन्तर लागिरहे। 2065 पछि बालेन नेतृत्वको सरकार बाहेक सुशीला कार्की, खिलराज रेग्मी सहित 14वटा सरकार बने, तर सुशासन र भ्रष्टाचार नियन्त्रण भन्दा पनि नातावाद र किरिपावाद मात्रै मौलायो, जसका कारण नागरिकले व्यवस्थाप्रति नै प्रश्न गर्नुपर्ने अवस्था बन्यो। यसकै आडमा बेला बेलामा राजतन्त्र पुनर्स्थापनाको मुद्दा समेत उठ्ने गरेको छ। यो बीचमा जनताले नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादीलाई पालै पालो सरकार सञ्चालन गर्न जनमत दिए, तर उनीहरूले गणतन्त्रको मर्म र भावना अनुसार पनि सत्ताको दाउपेचलाई प्राथमिकता दिएपछि जनतामा उनीहरूप्रतिको विश्वास घट्दै मात्रै गएन, उनीहरूलाई सत्ताबाटै च्युत गराएर नयाँ शक्ति रासोपालाई अहिले राज्य सत्ताको साँचो बुझाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लेखराज न्यौपाने गणतन्त्रप्रति जनताको आस्था नघटेको बताउँछन्, तर गणतन्त्रको ड्राइभिङ सिटमा बसेर राज्य सञ्चालन गर्नेको कार्यशैलीका कारण व्यवस्थामाथि प्रश्न उठेको छ। गणतन्त्र नै अस्वीकार्य हो भन्ने लाग्दैन, तर प्रतिकूलता निर्माण भइराखेको छ भनेर बुझ्न सकिएला। गणतन्त्रप्रति पार्टी र नेताहरूको संस्कृति, जनतासँगको सम्बन्ध र डेलिभरी नभएपछि यस्ता हरकत तर्क स्वाभाविक रूपमा उठ्ने गरेका छन्, जसले गर्दा गणतन्त्र आएको 19 वर्ष बितिसक्दा पनि जनताले अपेक्षाकृत कुनै पनि सरकारबाट शान्ति भोग गर्न भने पाइरहेको अवस्था छैन। त्यसले गर्दा पनि यतिखेर जुन जोगी आए पनि कानी चिरेका भन्ने भइराखेको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रामचन्द्र पौडेलले आज गणतन्त्रले नागरिकलाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चयता दिएको भन्दै यसलाई राष्ट्र निर्माणको महान प्रेरणा र अभिभारा भएको बताएका छन्। 19औं गणतन्त्र दिवस 2083 का अवसरमा आज शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले देशवासीलाई एकताबद्ध बनाएको, साझा राष्ट्र निर्माणको संकल्पमा अभिप्रेरित गरेको तथा नागरिकलाई आफ्नो जाति, भाषा, धर्म, संस्कृति र भूमिमाथिको स्वामित्वको अनुभूति दिलाएको उल्लेख गरेको छ। गणतन्त्र फगत एउटा व्यवस्था मात्रै होइन, यो आचरणशील राजनीतिक, आर्थिक र सामाजिक जीवन पद्धति पनि हो, राष्ट्रपति रामचन्द्र पौडेलले भने। यसका लागि आफ्नै मूल्य मान्यता र नैतिक दायराहरू छन्, ती नबुझी इतिहासको अभिभारा पूरा गर्न सकिँदैन। उनले गणतन्त्रको मर्यादा जोगाउन तथा यसलाई थप समृद्ध बनाउन राजनीतिक निष्ठा, मूल्य मान्यता र आचरणमा परिवर्तन आवश्यक रहेको बताएका छन्। सामाजिक न्याय, विकास र समृद्ध सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार्थक अभ्यासमा अगाडि बढ्न गणतन्त्र दिवसले थप प्रेरणा दिएको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा हाल बनेको बलियो जनादेश सहितको सरकारले सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै सरकारले अगाडि सारेका शासकीय सुधारका 100 कार्यसूची कार्यान्वयन भएपछि जनतामा आशा जाग्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। राजनीतिक परिवर्तन मात्रै पर्याप्त नहुने उल्लेख गर्दै उनले राज्य सत्ताको चरित्र, राजनीतिक संस्कार र शासकीय व्यवहारमा समेत परिवर्तन आवश्यक भएको बताएका छन्। आज हाम्रो सबैभन्दा ठूलो शत्रु अरू कोही होइन, ढिलासुस्ती, अनियमितता र व्यथिति हुनु भन्ने उनले भने। नागरिकले अहिले सुशासन सहितको समृद्ध खोजिरहेको उल्लेख गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले कृषि, पर्यटन, ऊर्जा, उद्योग तथा सेवा क्षेत्रको विकास मार्फत आर्थिक समृद्धि हासिल गर्नुपर्नेमा जोड दिएका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसारकै उत्कृष्ट राजनीतिक व्यवस्था भएको दावी गर्दै नेपालको संविधानले यसलाई सङ्घीयता, समावेशिता, सामाजिक न्याय र लोकतान्त्रिक समाजवादका मान्यता मार्फत अझ उन्नत बनाएको उनको दावी छ। यो व्यवस्थाले नागरिकलाई सार्वभौम बनाएको छ र राज्य शक्तिको स्रोत नागरिक नै हुन् भन्ने स्थापित गरेको छ। स्थानीय र प्रदेश सरकार मार्फत नागरिकको घर आँगनमै सार्वभौमिकताको अभ्यास भइराखेको उल्लेख गर्दै उनले लोकतन्त्रमा अन्तिम मौलिक जनता नै हुने अन्तिम मालिक जनता नै हुने मान्यता व्यवहारमै कार्यान्वयन भइसकेको धारणा समेत राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र स्थापना, लोकतन्त्र, नागरिक स्वतन्त्रता र जनअधिकारका लागि भएका विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गरे। साथै आन्दोलनका क्रममा जेल नेल, निर्वासन र यातना सहेर पनि लोकतन्त्रको पक्षमा सङ्घर्ष गर्ने सबै आन्दोलनकारीप्रति आभार व्यक्त गरेका छन्। समारोहमा रामसहायक प्रसाद यादव, बालेन शाह, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि र उच्च सरकारी अधिकारी तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको बाक्लो सहभागिता रहेको थियो भने टुँडिखेलमा सैनिकहरूले आफ्नो कला देखाइरहेका थिए। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सरकारका मुद्दा संवाद र सहकार्य गर्ने संस्कार बसाल्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसको आजको अवसरमा शुभकामना सन्देश जारी गर्दै संयोजक प्रचण्डले राजनीतिक मतभेद भए पनि राष्ट्रिय मुद्दाहरूमा संवाद र सहकार्य हुनुपर्नेमा उनले जोड दिएका छन्। हामीबीच राजनीतिक मतभेद हुन सक्छन्, संसदीय परिपाटीमा सङ्ख्यात्मक अङ्कगणित फरक हुन सक्छ, तर राष्ट्रिय सरकारका मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा हामी सबैको पहिलो जिम्मेवारी हो। संयोजक प्रचण्डले परिवर्तनका उपलब्धिलाई कमजोर बनाउने कुनै पनि प्रयासप्रति सचेत हुनुपर्ने उनले जोड दिएका छन्। उनले नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्दै समृद्ध, न्यायपूर्ण र आत्मनिर्भर नेपाल निर्माणमा सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले गणतन्त्र कुनै व्यक्ति वा दलको नभई परिवर्तनको आकांक्षी महत्त्वपूर्ण नेपाली जनताको साझा उपलब्धि रहेको बताए। तसर्थ संविधानको मूल मर्मबाट पछाडि हट्ने या यसका मूल मान्यता र उपलब्धिमाथि सम्झौता गर्ने छुट कसैलाई छैन। संविधानको कार्यान्वयनमा देखिएका कमी कमजोरीलाई सच्याउँदै राज्य सञ्चालनको प्रक्रियामा विद्यमान परम्परागत परिपाटी र स्वेच्छाचारिताको अन्त्य गर्नु आजको आवश्यकता भएको प्रचण्डले बताएका छन्। उनले गणतन्त्रको विकल्प अझै समुन्नत गणतन्त्र मात्रै हुन सक्ने ठोकुवा गरे। त्यसका लागि समावेशी पूर्ण समानुपातिक व्यवस्था सुनिश्चित गर्दै उपेक्षित उत्पीडित वर्ग, समुदाय र क्षेत्रका आदि अधिकारलाई झनै मजबुत बनाउन अपरिहार्य छ, संयोजक प्रचण्डले भनेका छन्। देशमा गणतन्त्र ल्याउन नेकपा माओवादी तत्कालीन माओवादीको ठूलो भूमिका रहेको भन्दै सबैले यसलाई संरक्षण गरेर जानुपर्नेमा उनले जोड दिएका छन्। जसले गर्दा पनि यतिखेर प्रचण्डले गणतन्त्र ल्याउनुमा आफूहरूको ठूलो हात र त्याग रहेको उनको दावी छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको छानबिन समितिको प्रतिवेदनका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। जेनजी आन्दोलनको बेला रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध गरेको अभियोगमा ललितपुरको नक्खु कारागारमा थिए। आन्दोलनको फाइदा उठाउँदै कारागारबाट बाहिर निस्केर उनले समर्थकको भिडलाई सम्बोधन गरेका थिए। रवि कारागारबाट बाहिर निस्किएसँगै नक्खु सहित देशका विभिन्न भागका कारागारबाट कैदीबन्दी भागेका थिए। आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार त्यस्तो कार्य संविधान प्रदत्त अपराध पीडितको हक हनन हुनुको साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। प्रतिवेदनको तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 15 मा कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल बिज्याइकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी नागरिकको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि र कारागार प्रशासकको संलग्नता देखिएको उल्लेख गरिएको छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल बिज्याइकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी माथि उल्लेख गरे बमोजिम आम नेपाली नागरिकहरूको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ, प्रतिवेदनमा भनिएको हो। सिफारिस खण्डको 14 घमा अनधिकृत रूपमा कारागारबाट निस्किएको कार्य कानुन विपरीत भएकाले कारागार ऐन 2079 को दफा 49 मा उल्लेखित फौजदारी अपराध समेत भएको हुँदा रवि लामिछानेलाई कारागारबाट बाहिर ल्याउन भूमिका खेल्ने रासपका प्रवक्ता मनिष झा र हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी दोषी पत्ता लगाई कानुनी बमोजिमको कारवाही गर्न सिफारिस गरिएसँगै रवि लामिछाने अप्ठ्यारोमा पर्ने भएका छन्। सो कार्य मानव अधिकारको हनन मात्रै नभई कारागार ऐन 2079 को दफा 49 मा उल्लेखित फौजदारी अपराध समेत भएको हुँदा रवि लामिछाने कारागारबाट बाहिर निस्कनु को कसको कस्तो संलग्नता थियो भन्ने सम्बन्धमा नक्खु कारागारका प्रवक्ता प्रशासक जेलर सत्यराज जोशी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुट्याउन भनी ठूलो समूहसहित गएका तत्कालीन सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू मनिष झा र हरि ढकाल समेतलाई शङ्काको दायरामा राखिएको छ भने रवि लामिछानेमाथि गम्भीर प्रश्न उठेको छ। उनीमाथि सुरुवात राजनीतिमा आएको सुरुवातदेखि नै विभिन्न काण्डका काण्ड चलिरहेका छन्, जसले गर्दा पनि यतिखेर रवि लामिछानेमाथि नैतिकताको प्रश्न गम्भीर रूपले उठेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गणतन्त्र नागरिक आन्दोलनका दुई अगुवाको नजरमा प्रधानमन्त्री बालेन शाह विचलन र विपक्षी बाटोतर्फ बढ्न थालेको शङ्का छ। किन? काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा राज्यका सबैजसो विशिष्ट व्यक्तिहरू सहभागी भएर हरेक वर्ष जेठ 15 गते यानि कि आजकै दिन गणतन्त्र दिवस मनाउने प्रचलन छ। नेपाल स्थित विदेशी कूटनीतिज्ञ नियोगका प्रतिनिधिहरू समेत आमन्त्रित गरिने कार्यक्रममा प्रधानमन्त्री बालेन शाहले सम्बोधन गर्दै आएका छन्। तर यसपटक प्रधानमन्त्री बालेन शाहको साटो राष्ट्रपतिले सम्बोधन गरेका छन्। सम्मानित राष्ट्रपति शुक्रबार बिहान 8:45 बजे टुँडिखेल पुगेका थिए। राष्ट्रपतिका सञ्चार विज्ञ किरण पोखरेलका अनुसार त्यहाँबाट उनले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरेका छन्। 3 घन्टे भेटमा विपक्षी मुख्यहरूले देखेको प्रधानमन्त्री बालेनको फरक रूप देखिएको थियो। उनको पोसाक समेत राष्ट्रियतामा थिएन, जसले गर्दा उनको आलोचना तीव्र भएको छ। तर परम्परा तोड्दै गणतन्त्र दिवसमा सम्बोधन नगर्ने प्रधानमन्त्री बालेन शाह बालेनको घोषणाले एउटा वृत्त तरङ्गित बनेको देखिएको छ। 62-63 सालको जनआन्दोलनलाई उचाइ दिएको मानिने नागरिक आन्दोलनका एक अगुवा अधिकारकर्मी कृष्ण पहाडी कट्टर गणतन्त्रवादी मानिन्छन्। उनलाई तीनवटा कुराले प्रधानमन्त्रीप्रति शङ्का गर्ने अवस्था महसुस गरेको बताएका छन्। अधैर्य हो, साङ्केतिक हो। राष्ट्रपतिले बोलिरहेका बेला उठेर हिँड्नुभयो, संसदीय मर्यादाकै उल्लङ्घन गर्नुभयो। दोस्रो, गणतन्त्र दिवसमा बोल्दिन भन्नुभयो। तेस्रो, उहाँ संसदमा पनि बोल्नुहुन्न। संसद व्यवस्थापिकामा कार्यपालिकाको छाया परेको छ। कार्यपालिकामा प्रधानमन्त्रीकै सर्वोच्चता मात्रै नभएर अन्य मन्त्रीहरूको अवस्थालाई कठपुतलीसँग जोडिएका छन्। यस्तो अवस्थामा न्यायपालिकाले कार्यपालिकाको प्रभाव पर्न नदिन सजगता अपनाउनु पर्ने पहाडीले बताएका छन्। किनकि उनको विचारमा सरकार र संसदमा कार्यकारीको एकाधिकार भएमा त्यसले निर्देशित लोकतन्त्रको अभ्यासतर्फ डोराएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः बालेन सरकारले बजेट ल्याएको छ, जसले गर्दा जनतामा निकै उत्साह छाएको छ। अब बालेन सरकारको बजेटले कुन कुन विषय समेटेको छ यो विषयले भने यतिखेर गम्भीर चासोको ध्यान केन्द्र तानेको छ। किनकि बालेन शाहको यो पहिलो बजेट हो, त्यसले गर्दा पनि सम्पूर्ण नेपालीहरूलाई उत्साह छाएको छ। बालेन शाहको बजेटले सबैलाई समेटेको छ, किनकि उनले रातभरि लगाएर अन्तिम चरणमा बजेट आज सार्वजनिक गरेका छन् भने जुन बजेटले यतिखेर आम नेपालीलाई उत्साहित पार्नु र बजेटले देशमा रोजगारी सिर्जना गर्छ भन्ने जनतालाई लाग्नु स्वाभाविक हो। सरकारले निजामती सेवामा जनशक्ति कटौतीको लक्ष्य अनुरूप 55 वर्षमै कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज प्रस्तुत गरेको नयाँ आर्थिक वर्षको बजेटमा यसको घोषणा गरेका छन्। मौजुदा प्रावधान अनुसार सरकारी कर्मचारी केही क्षेत्र बाहेक 58 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेपछि अनिवार्य अवकाश पाउने भएका छन्। बजेटमा 55 वर्ष वा 30 वर्ष सेवा अवधि पूरा गरेपछि अनिवार्य अवकाश पाउने गरी निजामती विधेयक संशोधन गर्ने घोषणा गरिएको छ। यसबाट 10,000 भन्दा बढी कर्मचारी अवकाशमा जाने र सरकारी खर्च कटौती हुने अपेक्षा अर्थमन्त्रीले राखेका छन्। धेरै संख्यामा कर्मचारीलाई एकपटक अवकाश दिँदा उत्पन्न हुने आर्थिक दायित्वका लागि बजेटमा स्रोत निर्धारण गरिने बताइएको छ। सरकारी कर्मचारीले 20 वर्ष सेवा अवधि पुगेपछि आजीवन पेन्सन पाउने व्यवस्था छ। 2076 साउन 1 गते भन्दा पहिले नियुक्ति भएका कर्मचारीलाई सरकारले नै पूरा पेन्सन दिन्छ। त्यसपछि नियुक्ति भएका कर्मचारीका हकमा भने योगदानमा आधारित पेन्सन प्रणाली लागू गरिएको छ, जसले गर्दा पनि गणतन्त्र दिवसकै दिन आज सरकारले ल्याएको बजेटले निकै उत्साह छाएको छ। त्यसभन्दा पहिले मन्त्री परिषद बैठक बसेर बजेट ल्याएका छन् र अर्थमन्त्री स्वर्णिम वाग्ले ल्याएको बजेटले जनतामा निकै उत्साह छाएको देखिन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज 4 बजे संसदमा आर्थिक वर्ष 2083-84 को बजेट ल्याएका हुन्। नेपालको संविधानले बजेट सार्वजनिक गर्ने दिन नै जेठ 15 का लागि तोकेको थियो। बालेन शाह सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले पहिलो पटक बजेट ल्याएका छन्। बालेनको सरकारप्रति जनताको सर्वाधिक चासो छ। सरकारले प्याराडाइम सिफ्ट गरी नेपाली अर्थतन्त्रलाई गति दिने अपेक्षा गरिएको छ। धेरैको बुझाइ अर्थमन्त्री बजेट भाषण गरेको छुट्टै पैसा आउँछ भन्ने रहेको छ, तर यो बुझाइ सही होइन। अर्थमन्त्रीले बजेट भाषण गर्दा कति पनि पैसा पाउँदैनन्। नेपाल सरकारको मन्त्रीको हैसियतले पाउने तलब भत्ता बाहेक बजेट भाषण गर्दा केही पनि पाइँदैन। यद्यपि यो हल्ला अहिलेसम्म रोकिएको छैन। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महत भन्छन्, अर्थमन्त्रीले बजेट भाषण गरेको छुट्टै पैसा आउँदैन। सरकारले ल्याएको बजेटले झन्डै यसपालि भने 24 खर्ब बराबर सरकारले बजेट ल्याएको देखिएको छ। पछिल्लो समयमा सरकारले योभन्दा पहिलाको सरकारले 19 खर्ब बजेट ल्याएको थियो भने स्वर्णिम वाग्लेले 21देखि 24 अर्बसम्मको बजेट ल्याएका छन्। अर्थमन्त्री डाक्टर वालेले आज राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा नेतृत्वको सरकारको पहिलो बजेट प्रस्तुत गरेका हुन्। बजेटको अन्तिम रात उनले मन्त्रालयमा बिताएका थिए। अर्थ मन्त्रालय स्रोतका अनुसार शुक्रबार बिहान 3 बजेपछि मात्रै उनी अर्थ मन्त्रालयबाट बाहिरिएका थिए। त्यस्तै अर्थ सचिव घनश्याम उपाध्याय पनि बिहान बाहिरिएका थिए। बजेट तथा राजस्व व्यवस्थापन महाशाखाका उपसचिव, अधिकृत र अन्य कर्मचारीहरू भने 3-3 घण्टाको पालो लगाएर घर जान आउने गरेका छन्। अर्थमन्त्रीसँगको छलफलबाट करका दरहरू, कर्मचारीको तलब लगायतका मुख्य विषयहरू राति मात्रै टुङ्गाइएको थियो। कर्मचारीहरू करका दरहरू अद्यावधि गर्ने कार्यमा जुटेका थिए। त्यसअघि बजेटका हाइलाइटहरू मन्त्रीपरिषद बैठकमा प्रस्तुत भएको थियो भने मन्त्रीपरिषद बैठकले स्वीकृति गरिसके बजेट सार्वजनिक गर्ने तयारी रहेको छ। हामीले यो समाचार तयार पार्दासम्म भने सरकारले बजेट प्रस्तुत गरेको थिएन र अब सरकारले भने 4 बजेपछि मात्रै मन्त्रीपरिषदका 4 बजेपछि मात्रै बजेट प्रस्तुत गर्ने बताएको थियो। हामीले सकभर त अन्तिममा हामीले भिडियोसहित नै राख्नेछौँ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 60 दिनमै बालेन नेतृत्वको सरकारले सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा आक्रामक कदम चाल्दै पुराना राजनीतिक नतिजाहरू तोड्ने प्रयास गरेको छ। केही विवाद र आलोचनाका बीच पनि सरकारले नागरिकमा आशा जगाउने गरी काम गरी अगाडि बढाएका कारण पनि बालेनलाई प्रभावशाली र गतिशील प्रधानमन्त्रीका रूपमा स्थापित गरिँदैछ। बालेन शाह अर्थात् बालेन नेतृत्वको सरकारले बुधबार 60 दिन पूरा गरेको छ। झन्डै 2/3 बहुमतसहित सत्तारोहण गरेका बालेन सरकारले अहिलेसम्म धेरै मानकहरू तोडेको छ। 60 दिनभित्रै आम नागरिकको महसुस गर्ने गरी सरकारले काम कारबाही अगाडि बढाएको छ। देशकै सबैभन्दा युवा प्रधानमन्त्री बनेका बालेनले यो 60 दिनभित्र ठूलो हलचल मचाएका छन्, जुन विगतका सरकारले वर्षौंसम्म पनि गर्न सकेका थिएनन्। 100 दिने कार्ययोजना, विद्यार्थी र ट्रेड युनियनमाथि प्रतिबन्ध, पूर्व नेताहरूमाथि कारबाही, डिजिटल सुशासन, डिजिटल सुरक्षा लगायतमा देखिएको प्रत्यक्ष प्रभावले बालेनको छवि सुपर प्रधानमन्त्रीको बनेको छ। सरकारले 60 दिनमा गरेका मुख्य 10 कामहरू यस्ता छन्। नम्बर 1, भ्रष्टाचार, डिजिटल गभर्नेन्स र पूर्वाधार सुधारका लागि 100 दिने कार्ययोजना। नम्बर 2, राष्ट्रिय मान्यता प्राप्त 6 दलका घोषणापत्रका आधारमा 11 बुँदे राष्ट्रिय प्रतिबद्धता। नम्बर 3, सहकारी पीडितको बचत फिर्ता सुरु। नम्बर 4, मन्त्रालयको सङ्ख्या 22बाट 18मा कटौती। नम्बर 5, राहदानी नागरिकता लाइसेन्स लगायत घर घरमै सेवा। नम्बर 6, सरकारी अतिक्रमित जग्गामा बनेका संरचना हट्याउने अभियान। नम्बर 7, 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज। नम्बर 8, दलित समुदायसँग राजसभा सभापति रवि लामिछानेको माफी। नम्बर 9, लाइसेन्स छपाईमा उल्लेख्य सुधार। र नम्बर 10, सम्पत्ति छानबिन आयोग। प्रधानमन्त्री बालेन शाहको शैली स्पष्ट छ, त्यो हो पुरानो सिस्टम भत्काउने। बालेन यही रफ्तारमा दौडिरहेका छन्। पुराना नजिर र मानकहरूलाई उनले वास्ता गरेका छैनन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बीचमै हिँडेर बालेन केही विवादित समेत बने, तर पनि उनको चर्चा र काम गर्ने हुटहुटीमा खासै फरक परेन। अघिल्ला सरकारहरू विभिन्न दलहरूको गठबन्धनबाट बन्ने हुँदा प्रत्येक मन्त्री आफ्नै शैलीमा चल्थे। मन्त्री परिषदभित्रै गुटबन्दी देखिन्थ्यो, तर यो सरकारमा यस्तो अहिलेसम्म केही देखिएको छैन। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म एउटै रफ्तार र उद्देश्यमा हिँडिराखेका छन्। शक्ति राष्ट्रका कूटनीतिज्ञहरूले प्रधानमन्त्रीसम्म सहजै पाउने पहुँचलाई सामूहिक भेटमा जोड दिँदै प्रधानमन्त्री बालेन शाहले पुरानो संस्कार तोड्दैछन्। केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ गरेर यो सरकारले कसैलाई बाँकी राख्दैन भन्ने सन्देश प्रवाह भएको छ। यसअघिका सरकार जस्तो मन्त्रालयहरूमा देखिने बिचौलिया, विभिन्न माग राखेर आउने कार्यकर्ताहरू जस्ताको भिड ठप्प जस्तै छ। प्रधानमन्त्री बालेन बोल्दै बोल्दैनन्, अरू मन्त्रीहरू समेत विवादमा आउने वा कुनै पनि सेटिङमा मुछिएको खबर सार्वजनिक भएका छैनन्। अनावश्यक भेटघाट समारोह र रिबन काट्ने कर्मकाण्डी कामहरूबाट सरकारका मन्त्रीहरू पन्छिँदै आएका छन्। सरकारले सार्वजनिक खरिद, डिजिटलाइजेसन ठप्प, आयोजनामाथि समीक्षा र पूर्वाधार कम्पनी गठन जस्ता कामहरू अगाडि बढाउँदै विकास निर्माण र सुशासनलाई विशेष महत्त्व समेत दिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने तयारी छ। उनी 18 गते भारत भ्रमणमा जाँदैछन्, जसले गर्दा रोचक प्रश्न यो हुन्छ कि भारतले सरकार ढाल्न खोजेको हो। अर्को साता भारत भ्रमणमा जान लागेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछानेलाई स्वागत गर्न दिल्लीले कुनै कसर बाँकी नराख्ने बताएको भारतीय विश्लेषकहरूले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले अङ्गीकार गरेका कतिपय नीतिबारे भारतले उनीसँग सोधपुछ गर्न सक्ने बताएका छन्। शाह नेतृत्वको सरकार गठन भए यता नयाँ दिल्लीबाट निम्तो पाउने सत्ताधारी दलका पहिलो उच्चस्तरीय नेता लामिछाने नै हुन्। गएको वर्षको भदौमा भएको जेनजी आन्दोलनपछि गएको चुनाव मार्फत राजसभाले प्रतिनिधि सभाको झन्डै 2/3 बहुमत हासिल गरेको छ।
बालेन शाह नेतृत्वको सरकारले दस्तावेजमा परेको बफर स्टेट अवधारणा के हो, विवाद किन? प्रधानमन्त्री बालेन शाहले कूटनीतिक भेटवार्ताहरूलाई सीमित तुल्याएको र विदेश सम्बन्धबारे खासै धारणाहरू सार्वजनिक नगरेकाले नयाँ दिल्लीले सत्ताधारी दलका नेताहरूबाट नयाँ सरकारको नीतिबारे थप स्पष्टता खोज्ने एक भारतीय विश्लेषकले बताएका छन्। एक नेपाली विज्ञले नयाँ दिल्लीमा उच्च स्तरको भेटवार्ता हुने देखिए पनि रवि लामिछानेले सावधानीपूर्वक ढङ्गले भारतीय पक्षसँग कुरा राख्ने अपेक्षा आफूले गरेको बताएका छन्। दुवै पक्षले 3 दिनको भनिएको उक्त भ्रमण कार्यक्रमबारे औपचारिक रूपमा केही बताइएको छैन। तर यसै साता भएको मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता सस्मित रहेका शिक्षा मन्त्री समेत रहेका सस्मित पोखरेलले पार्टी सभापति रवि लामिछाने आफ्नै ढङ्गले भारत जान लागेको र त्यसको प्रधानमन्त्रीसँग कुनै सम्बन्ध नरहेको बताएका थिए। बीबीसीसँग कुरा गर्दै राजसभाका नेताहरूले सभापति रवि लामिछानेको भ्रमण दलका उनी निकट दुई नेताहरू सहमहामन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य दीपक बोहरा रहने उल्लेख गरेका छन्। राजसभाका प्रवक्तालाई भ्रमणको कार्यक्रम र कार्यसूचनाबारे बीबीसीले सोध्न खोजे पनि उनले आफूलाई थाहा नभएको बताएका छन्। भारतले सत्ताधारी दल बीजेपीको निम्तोमा यो भ्रमण हुन लागेको र दिल्ली पुगेपछि पार्टी सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर सहितका अधिकारीहरूसँग छलफल गर्ने भएका छन्। बीबीसीसँग कुरा गरेका राजसभाका एक नेताले भने प्रधानमन्त्री अहिले 100 बुँदे कार्यक्रममा केन्द्रित भइराख्नु भएको छ। भारतसँगको हाम्रो विशिष्टकृत सम्बन्ध हो। विगतमा उनीहरूले सम्बन्ध स्थापित गरिराखेका शक्तिहरूभन्दा पृथक राजनीतिक दलको सरकार बनिराख्दा सम्बन्धमा एउटा स्पष्टता आओस् भन्ने प्रयास पनि हाम्रो हो। नेपालमा एमसीसीको समय अवधि 1 वर्षसम्म थपिन सक्ने अमेरिकी कानुन र विदेश मन्त्रालयमा पनि चासो बढेको छ भने भारतले पनि नेपाललाई बाहिरी देशहरूले कब्जा गर्न खोजेको आरोप लागिरहेको छ। नयाँ दिल्लीस्थित एक नेपाल मामिला विज्ञ प्राध्यापक एसडी मुनिले बीजेपीका अध्यक्षको निम्तोमा लामिछाने आउन लागेको उल्लेख गर्दै भ्रमण महत्त्वपूर्ण रहेको बताएका छन्। उनले भने, मलाई लाग्छ प्रधानमन्त्री बालेन शाहका कारण नेपाल भारत सम्बन्धमा ठूलो संवादको खाडल देखा परिरहेको छ। भारतको सत्तारूढ पक्षले आफूहरूबाट नेपालको नयाँ सरकारको कस्तो व्यवहार चलिरहेको छ थाहा पाइरहेको छैन। नेपाली पक्ष आफ्ना स्वार्थ, माग र उद्देश्य कसरी अगाडि बढाउन चाहन्छ भन्नेमा स्पष्टता नदेखिएको उल्लेख गर्दै उनले धेरैजनाले नेपाली पक्षले यस्ता विषय कुन आधारमा अगाडि बढाउन चाहने हो, दिल्लीले त्यो बुझ्न रवि लामिछानेलाई बोलाएको देखिन्छ। उनका अनुसार रविले त्यहाँ पुगेर यो विषयमा पनि जानकारी गराउनेछन् र नेपालले चाहेको के हो, बालेन शाहले चाहेको के हो र सरकारले गरिरहेको काम कारबाहीबारे पनि भारतलाई जानकारी गराउनेछन्। त्यसपछि भारत भ्रमणमा बालेन जाने तयारी समेत रहेको बताइएको छ। यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कुलमान घिसिङलाई पार्टी एकताको प्रस्ताव गरेका छन्। प्राप्त समाचार अनुसार पछिल्लो समयमा सुदन किराँतीलाई पार्टीमा प्रवेश गराएका हर्क साम्पाङले फेरि कुलमान घिसिङलाई पार्टी एकताको प्रस्ताव गरेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्कराज साम्पाङ राईले उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङलाई पार्टी एकताका लागि निमन्त्रणा गरेका हुन्। उनले पार्टी एकताका लागि आफूले बुधबार नै वार्ताका लागि निमन्त्रणा गरेको फेसबुक मार्फत जानकारी गराएका छन्। साम्पाङले लेखेका छन्, केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र शेरबहादुर देउवा मिल्न सक्ने, बालेन र रवि मिल्न सक्ने, तर हर्क साम्पाङ र कुलमान घिसिङ नसक्ने, यस्तो नि हुन्छ, मिल्नुपर्छ भनेर मैले निम्तो पठाएको छु। हर्क साम्पाङले पूर्व मन्त्री सुदन किराँतीलाई पार्टीमा भित्राइसकेका छन् भने कुलमान घिसिङलाई पनि आफ्नो पार्टीमा ल्याउने गरी उनले तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुई बेलामा सरकारका 9 ठूला काम, सहकारी पीडितको रकम फिर्तादेखि राहदानीमा घर दैलो सेवासम्म। नेपाल सरकारले विगत 2 महिनामा सुशासन, प्रशासनिक सुधार र जनसेवालाई केन्द्रमा राख्दै केही महत्त्वपूर्ण र साहसिक निर्णयहरू कार्यान्वयनमा ल्याएको छ। आम नागरिकमाझ यी कार्यहरू स्थानीय सरकार र वा काठमाडौँ महानगरका प्रमुख बालेन शाहको पहलका रूपमा चर्चा गरिए तापनि यी नीतिगत सुधारहरू पूर्ण रूपमा सङ्घीय सरकार, केन्द्रीय मन्त्रालयहरूको क्षेत्र अधिकार अन्तर्गत सम्पन्न भएका हुन्। बालेन सरकारले 2 महिनामा गरेका केही विशेष कामहरू यस्ता छन्। नम्बर 1, वित्तीय न्याय र सुशासन। सहकारी पीडितको बचत रकम फिर्ता गराउने प्रक्रियाको थालनी र अवैध सम्पत्ति परिचालन गर्न सम्पत्ति छानबिन आयोग गठन। नम्बर 2, साइबर सुरक्षा र कानुनी कडाई। देशैभरि अवैध सट्टेबाजी, बेटिङ एप र वेबसाइटहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध।
नम्बर 3, सार्वजनिक सेवामा सरलीकरण, राहदानी पासपोर्ट वितरणमा घर दैलो सेवाको सुरुवात र सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईलाई तीव्र बनाउँदै डिजिटल ट्र्याकिङ प्रणाली लागू। नम्बर 4, प्रशासनिक र नीतिगत सुधार, पुराना राजनीतिक नियुक्तिहरू खारेज, 18 बुँदे प्रतिबद्धता पत्र जारी र स्वास्थ्य पर्यटन रणनीति स्वीकृति। नम्बर 5, अतिक्रमण विरुद्ध अभियान, सार्वजनिक तथा अतिक्रमण गरिएका सरकारी संरचनाहरू हटाउने कार्यलाई निरन्तरता। सरकारको यो कदमले प्रशासनिक ढिलासुस्ती अन्त्य गर्दै जनतामा सुशासनको नयाँ आशा जगाएको विश्लेषण भइराखेको छ, जसले गर्दा पनि सरकारले यसपालि गरेको कामले विश्वव्यापी रूपमा चर्चा पाइरहेको छ। तर उनले भने संसदमा बोल्न नसकेको भन्दै चौतर्फी रूपमा आलोचना पनि उत्तिकै बढेको छ। प्रधानमन्त्री बालेन शाह सांसदहरूको प्रश्नको जवाब दिन संसदमा कहिले आउँछन्? नेपालको राजनीतिमा अहिले सबैभन्दा बढी चासोको विषय यही नै हो, जसको जवाब न सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूसँग छ, न त प्रतिनिधि सभाका सभामुख डीपी अर्यालसँग छ। पार्टीभित्र सामान्य शिष्टाचार र संवाद समेत नगर्ने प्रधानमन्त्री शाह संसदमा आएर प्रश्नोत्तरमा भाग लेलान् भन्ने विश्वास राजसभाकै सांसदहरूलाई पनि छैन। प्रतिनिधि सभा नियमावली अनुसार हरेक महिनाको पहिलो साता 1 घण्टा प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर हुनुपर्छ, तर शाहले प्रश्नोत्तरमा भाग लिन इन्कार गरिराखेका छन्। नेपालको संसदीय इतिहास हेर्ने हो भने सांसदहरूको प्रश्न सामना